दिएर एकताका निम्ति अन्तिम अवसर दिए। पछिल्लो 24 घण्टामा 9271 जनामा कोरोना पुष्टि, 139 जनाको मृत्यु। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले दिए राजीनामा। एसई र कक्षा 12 को परीक्षा स्थगित। चौथो वर्ष शिक्षा संकायको नतिजा प्रकाशित। उपत्यकामा थप 15 दिन निषेधाज्ञा गर्ने सिफारिस। राजीनामा नदिएर एकताका निम्ति अन्तिम अवसर दिएका छौँ, माधव नेपाल। ओलीलाई देउवाले भने जनता मरिरहँदा टुलु टुलु हेरिरहेका निरीह प्रधानमन्त्री। हामी तटस्थ बस्छौँ किनकि हामी भेदभावमा छौँ, महन्त ठाकुर। संसदले दिएनन् विश्वासको मत, प्रधानमन्त्री ओली पदमुक्त। प्रतिनिधि सभा बैठक वैशाख 30 गतेसम्मका लागि स्थगित। बहुमतको सरकारका लागि आह्वान गर्ने राष्ट्रपतिको तयारी। प्रहरीले देशभरबाट खोज्यो 5000 अक्सिजन सिलिन्डर। दर्शकबिन नमस्कार, सदाझै आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। केपी शर्मा ओली पदमुक्त भएका छन्। विश्वासको मत लिने प्रस्ताव सांसदबाट बहुमतले अस्वीकृत भएपछि प्रधानमन्त्री ओली स्वतः पदमुक्त भएका हुन्। आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भने प्रधानमन्त्रीले राखेको प्रस्तावको पक्षमा 93 मत परेको छ भने विपक्षीमा 124 मत खसेको छ। सोमबारको बैठकमा उपस्थित 232 सांसद मध्ये 15 जना तटस्थ बसेका छन्। प्रस्तावको पक्षमा आएको 93 मत प्रतिनिधि सभामा कायम रहेको सदस्य संख्याको बहुमत कायम नभएकाले अस्वीकृत भएको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गरे। सांसदको सबैभन्दा ठूलो दल एमालेका 121 सांसद छन्, तर प्रधानमन्त्री ओलीले आफ्नै दलको सबै मत पाउन सकेनन्। एमालेमा समानान्तर संरचना बनाएको माधव कुमार नेपाल पक्षका सांसदहरू बैठकमा अनुपस्थित भएका थिए। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टीको बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष, राष्ट्रिय जनमोर्चाले विपक्षीमा मत दिएका छन्। जसपाको महन्त ठाकुर, राजेन्द्र महतो पक्ष र नेपाल मजदुर किसान पार्टी नेमकिपाका एक सदस्य तटस्थ बसेका छन्। 58 जिल्लामा पूर्ण, 11 जिल्लामा आंशिक निषेधाज्ञा। कोरोना संक्रमण नियन्त्रणका लागि पूर्ण तथा आंशिक रूपमा निषेधाज्ञा जारी गरिएका जिल्लाहरूको संख्या 69 पुगेको छ। कोरोना संक्रमण बढ्दै गएपछि स्थानीय प्रशासनले 57 जिल्लामा पूर्ण र 12 जिल्लामा निश्चित स्थान तोकेर आंशिक निषेधाज्ञा जारी गरेको गृह मन्त्रालयको विवरणमा जनाइएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा वैशाख 16 गतेदेखि 29 गतेसम्म लगाइएको निषेधाज्ञा 29 गते सकिँदैछ। उपत्यकामा थप 15 दिन निषेधाज्ञा लगाउन जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र डीसीसीएमसीले सिफारिस गरिसकेको छ। त्यस्तै कास्कीमा वैशाख 15 गतेदेखि लगाइएको निषेधाज्ञा 29 गते राति 12 बजेसम्म थप गरिएको छ भने पर्सामा पनि वैशाख 16 गतेदेखि जारी गरिएको निषेधाज्ञा 31 गतेसम्म नै लम्ब्याइएको छ। दोस्रो लहरको कोरोना संक्रमणबाट बढी प्रभावित बनेको बाँकेमा लगाइएको निषेधाज्ञा जेठ 3 गतेसम्म लम्ब्याइएको छ। यसैगरी सुर्खेतमा वैशाख 14 गतेदेखि जारी गरिएको निषेधाज्ञाको अवधि बढाएर वैशाख 31 गतेसम्म पुर्याइएको छ। चितवन, बागलुङ, सुनसरी, बर्दिया तथा झापामा पनि वैशाख 31 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। मोरङमा लगाइएको निषेधाज्ञा जेठ 31 गतेसम्म जारी रहनेछ। काभ्रे, मकवानपुर, रामेछाप, पर्वत, ताप्लेजुङ, म्याग्दी, तनहुँ, इलाम, सिन्धुपाल्चोक, धनकुटा, सप्तरीमा केही स्थानीय तह र क्षेत्रमा मात्रै निषेधाज्ञा जारी गरिएको गृह मन्त्रालयको विवरणमा उल्लेख छ। रुकुम पूर्व, मुस्ताङ, मनाङ, लमजुङ, सोलुखुम्बु, खोटाङ, भोजपुर र तेह्रथुममा भने निषेधाज्ञा जारी गरिएको छैन। हामी तटस्थ बस्छौँ किनकि हामी भेदभावमा छौँ, महन्त ठाकुर। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले विश्वासको मतको पक्ष र विपक्ष कतै पनि नलाग्ने बताएका छन्। प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै ठाकुरले आफ्नो माग पूरा नभएकाले तटस्थ बस्ने निर्णय लिने बताए। प्रस्तावको पक्षमा पनि छैनौँ र विपक्षमा पनि छैनौँ, किनभने हामी राजनीतिक रूपमा पीडित छौँ। हाम्रा सांसद जेलमा छन्। रमेश चौधरीलाई यहाँ देख्न चाहन्छौँ, तर उहाँ जेलमा हुनुहुन्छ, ठाकुरले भने। अहिलेको संविधानकै कारण आफ्ना नेताहरू जेल र तारिखमा बस्ने अवस्था रहेको उनले बताए। प्रदेशका सांसद तारिखमा छन्, मेयरहरू तारिखमा छन्, सयौं कार्यकर्ता जेलमा छन्, यो संविधानले गर्दा उनले भने। संविधान संशोधनको आफ्नो माग पूरा नभएको ठाकुरले बताए। एसई र कक्षा 12 को परीक्षा स्थगित।
यस वर्षको एसईई र कक्षा 12 को परीक्षा स्थगित भएको छ। राष्ट्रिय परीक्षा बोर्डको सोमबार बसेको भर्चुअल बैठकले परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। कोरोना महामारीका कारण परिस्थिति जटिल बन्दै गइरहेकाले परीक्षा गराउन असम्भव भएपछि अर्को सूचना जारी नभएसम्म परीक्षा स्थगित गर्ने निर्णय गरिएको छ। बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। बोर्डले यसअघि एसईई जेठ 13 र कक्षा 12 को जेठ 26 गतेबाट परीक्षा लिने तालिका सार्वजनिक गरेको थियो। अबको 15 दिनभित्र बोर्डका सांसदहरूले परीक्षा मोडल तयार गरेर बोर्डलाई बुझाउनु पर्ने र त्यही अनुसार परीक्षा मोडल सार्वजनिक गर्ने डाक्टर पौडेलले जानकारी दिए। गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले दिए राजीनामा। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राजीनामा दिएका छन्। नेपाली काङ्ग्रेस माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले दर्ता गराएको अविश्वासको प्रस्तावमा मतदान गर्ने अघिल्लो दिन आइतबार मुख्यमन्त्री गुरुङले राजीनामा दिएका हुन्। प्रदेश प्रमुख सीता कुमारी पौडेलले अहिलेसम्म गरेको कामका लागि धन्यवाद दिएकी छन् र अर्को मन्त्री परिषद गठन नहुँदासम्म संविधानको धारा 169 को उपधारा 3 बमोजिम मौजुदा मन्त्री परिषदले कार्य सञ्चालन गर्न आग्रह गरेकी छन्। प्रदेश प्रमुख पौडेलले आइतबार नै संविधानको धारा 168(2) बमोजिम 3 दिनभित्र नयाँ सरकार गठनका लागि राजनीतिक दलहरूलाई आह्वान गरेकी छन्। धारा 168(2) मा 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त प्रदेश सभा सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्ति गर्ने व्यवस्था छ। प्रचण्ड पत्नी सीता दाहालको स्वास्थ्य जटिल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य जटिल बन्दै गएको छ। सामाजिक सञ्जालमा सार्वजनिक एक तस्बिरमा सीता निकै दुब्ली र कमजोर जस्तो देखिएकी छिन्। सो तस्बिरमा सीतासँगै उनका पति प्रचण्ड, छोरी र नातिनीहरू छन्। पारिवारिक स्रोतका अनुसार उनलाई पाइपबाट हल्का खाना खुवाउने गरिएको छ। हातखुट्टा चल्दैनन्, आँखा जुदाएर हेर्न सक्नुहुन्न, स्रोतले जानकारी दिएको छ। दिसा पिसाब गराइदिनुपर्छ, खाना पनि झोल जस्तो बनाएर पाइपबाट खुवाइदिनुपर्छ। दाहाल लामो समयदेखि पार्किन्स जस्तो देखिने जटिल प्रकारको रोग पीएसपीबाट पीडित छन्। यो रोग पूर्ण रूपमा निको नहुने र रोकथाम मात्र गर्न सकिने डाक्टर प्रत्युष श्रेष्ठ बताउँछन्। सीतालाई यसअघि अमेरिका, सिङ्गापुर र भारतका विभिन्न अस्पतालमा लगेर उपचार गराइसकिएको छ। यही वैशाख दोस्रो साता उनलाई ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालले 3 दिनपछि डिस्चार्ज गरेपछि उनी हाल खुमलटार स्थित निवासमै छिन्। उपत्यकामा थप 15 दिन निषेधाज्ञा गर्न सिफारिस। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र डीसीसीएमसीले काठमाडौँ उपत्यकामा थप 15 दिन निषेधाज्ञा गर्न सिफारिस गरेको छ। काठमाडौँमा मेयरहरूसँग सोमबार भएको छलफलपछि थप 15 दिन निषेधाज्ञा आदेश थप गर्ने सिफारिस भएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार यसलाई सीसीएमसीमा पठाएर निर्णय हुनेछ। यसका लागि भोलि मङ्गलबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्नेछ। उपत्यकामा 16 गतेदेखि निषेधाज्ञा जारी गरिएको थियो। पछिल्लो पटक थप भएको अवधि 29 गते सकिँदैछ। डीसीसीएमसीले प्रत्येक पालिकाको सिफारिस अनुसार बिरामीको संख्या र अस्पतालको आवश्यकता अनुसार सिलिन्डर उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयलाई आग्रह गर्ने निर्णय गरेको छ। काठमाडौँ उपत्यकामा भएका सम्पूर्ण अक्सिजन प्लान्टलाई तुरुन्त सञ्चालनमा ल्याउनका लागि नेपाल अक्सिजन उत्पादन सङ्घलाई निर्देशन दिने निर्णय भएको छ।